हेलो नमस्ते, 안녕하세요। आज तपाईलाई नयाँ पाठ 19 पढाउन गइरहेको छु। राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, नबुझेको कुराहरू लाइक कमेन्टमा सोध्नुहोला हैन। भन्दै आज 19 पाठ सुरु गर्न गइरहेको छु। यसमा चाहिँ के छ भने आज 19 मा चाहिँ योरी छ। योरी भनेको चाहिँ यो कुकिङ है, खाना बनाउने, यसको बारेमा छ। यहाँ के अरे यहाँ दुईजना कुरा गरेर दिएको छ हैन। नादो युरिरुल छालागो सिपयो भन्छ। नादो भनेको म पनि, योरी भनेको खाना बनाउनु है, छाल हागो सिपयो भनेको राम्रो बनाउन चाहन्छु भनेको ल, छाल हागो सिपयो राम्रो बनाउन मन छ भनेको है। योरी खेसुले थान्यो पोसयो भन्ने, योरी खेसुलमा चाहिँ, योरी खेसुल भनेको खाना बनाउने क्लासमा चाहिँ हैन, थान्यो पोस्यो भनेको गई हेर्नुहोस् भनेको है। योरी खेसुल भनेको खाना बनाउने क्लासमा गई हेर्नुहोस्। थानिदा भनेको जानु हो, थान्यो पोस्यो भनेको गई आउनुहोस् भनेको होइन है, अथवा त्यहाँ गई हेर्नुहोस् भनेको खोजेको है। त्यो गइराख्ने ठाउँमा प्रायः अब थानिदा हुन्छ, स्कुलहरू गइरहन्छ, कम्पनीहरू गइरहन्छ, त्यस्तोमा चाहिँ थानिदा हुन्छ ल, त्यही वर्ड युज गरेको। यहाँ मुनपप दिएको छ। मुनपप ग्रामर हामीले यसमा के पढ्छौँ भने होइन, अरा आ फोदा छ। अरा आ फोदा भनेको चाहिँ अब यी हेर्नु भन्ने अर्थ लाग्छ है, यी हेर्नु होइन। अनि असा आशा छ, असा आशामा चाहिँ अब एर भनेर अर्थ लाग्छ ल, एर। सुन्छा भनेको यो चाहिँ क्रमश होइन, क्रमश हुने क्रियामा एउटा काम सकेर लगत्तै अर्को होइन, सम्बन्ध भएको कुराहरूमा त्यस्तो लाग्छ है। उम्सिके मात भन्छ। उम्सिके मात भनेको खानाको स्वाद भनेको है। यहाँ चाहिँ छेरो भनेको सामग्री तथा छोरी पप, छोरी पप भनेको अब यो पकाउने विधि, पकाउने तरिका भनेको ल, पप भनेको मेथड, कसरी बनाउने भनेर हो यो चाहिँ। यो चाहिँ अब सामग्री, अब इन्ग्रिडियन्ट्सहरू के के चाहिन्छ भन्दा चाहिँ कुनै खाना बनाउँदा के के चाहिन्छ होइन, त्यो चाहिँ छेरो भयो, सामग्री भयो, कसरी पकाउने त्यो विधि चाहिँ छोरी पप हो होइन। अब के के हाल्नुपर्ने होइन, के के लगाउनु पर्ने त्यो चाहिँ अब छोरी पप भयो। मुना वा छङ्गो छ होइन। मुना भनेको अब कल्चर भयो होइन, छङ्गो भनेको जानकारी। यो चाहिँ तुक्पेल हान्नाल भनेको, तुक्पेल हान्ना भनेको विशेष दिन होइन। मङ्नुन उम्सिक भनेको खाइने खाना है, विशेष दिन खाइने खाना भनेर दिएको छ है। ल अब मुनि अब हामीले यहाँ के छ, हाक्सु मोफ्यो सिकाइको उद्देश्यमा चाहिँ उम्सिके मासुल खानाको स्वादलाई चाहिँ मालाल सुइत्ता भनेको भन्न सकिन्छ भनेको है। अनि उम्सिक छेरोवा, उम्सिक छेरो भनेको खानाको सामग्री भयो है। र अनि छोरी पप भनेको यो पकाउने तरिका भयो, शैली भयो होइन। मालाल सुइत्ता भनेको भन्न सकिन्छ भनेको है। खानाको सामग्री र त्यसको पकाउने शैली चाहिँ भन्न सकिन्छ भनेको हो है। अब मुनि हेर्दै जाउँ के छ, शब्दहरू छ, भोकेबुलरी है। उम्सिके मात छ होइन, खानाको स्वाद त्यो भनेको यो खानाको स्वाद है। मासी छोत्ता छ, मासी छोत्ता मिठो स्वाद हुनु भनेको, मासी भनेको स्वाद, छोत्ता भनेको मिठो हुनु होइन, स्वाद मिठो हुनु। अर्को छ मेप्ता, मेप्ता चाहिँ पिरो हुनु होइन, मेप्ता पिरो हुनु। अर्को छ थाल्दा, थाल्दा चाहिँ गुलियो हुनु है। एउटा छ चादा, चादा भने चाहिँ चर्को हुनु है। यहाँ छ सिङ्गप्ता, सिङ्गप्ता भने चाहिँ खल्लो हुनु भएको है। अर्को यहाँ सुदा छ, सुदा, सुदा चाहिँ तितो हुनु है, स्वाद भयो नि त होइन। अर्को यहाँ सिधा छ, सिधा भने चाहिँ अमिलो हुनु फेरि है। अर्को छ खोसो हादा, खोसो हादा भने चाहिँ अलिकति अब सुगन्धित होइन, अलिकति टेस्ट सुगन्ध आउने होइन, विभिन्न तरिकाको यस्तो अब यो बदामहरूको होइन, ओखरहरूको, आलमोन्डहरूको होइन, तिलको बनाउने हुन्छ त्यो तेल जस्तै होइन, त्यो चाहिँ अब मिक्स गर्ने होइन तरकारीमा होइन, लगाउने स्वादको लागि अथवा गन्ध चाहिँ राम्रोको लागि, त्यसलाई चाहिँ खोसो हादा भन्छ है। यिनीहरू चाहिँ अब कस्तो भयो सबै स्वाद भयो, स्वाद है।
स्वाद राम्रो, पिरो, गुलियो हैन, चर्को, यो अब खल्लो भयो, यो तितो भयो, यो अमिलो भयो, यो चाहिँ अब कस्तै सुगन्धित भयो है, गन्ध चाहिँ अब राम्रो आउने है, खाउँ खाउँ लाग्ने हैन, त्यस खाले गन्ध भनेको। ल अब अर्को हेर्ने हैन, यहाँ मुनि अब मिनिङहरू यहाँ दिएको छ हैन। लेमन छ, लेमन भनेको त्यो कागतीलाई लेमन भनेको है, लेमनै हो है। यो हानबन भन्छ, हानबन भनेको एकपटक भयो हैन। अर्को छ योरी पप, योरी पप भनेको यो अब पकाउने विधि हो, पकाउने शैली भयो है। अर्को छ योरी खेसिल, योरी खेसिल भनेको यो खानाको कक्षा भयो हैन। थानिदा छ, थानिदा भनेको चाहिँ अब जानु भयो हैन, ए थानिदा जानु अब कुनै ठाउँमा हैन जाने। तकपोकी छ, तकपोकी चाहिँ अब कोरियनहरूको एउटा खानाको नाम हो है, खानेकुरा एउटा नाम तकपोकी। विशेष गरी यो चाहिँ पिरो हुन्छ है, पिरो हुन्छ, त्यो पिठोबाट बनाएको हुन्छ है, तकपोकी हुन्छ। अब यहाँ के भनेछ हैन, खुरीमुल फोगो भन्छ है, चित्र हेरेर आल्मजुल मासुल खोल्ला छानी थेवा वान्छगास्यो भन्छ हैन। थेवा भनेको वार्तालाई चाहिँ कम्प्लिट गर्नुहोस्, पुरा गर्नुहोस् भन्छ हैन। मेप्ता छ, थाल्दा छ, सिधा छ, चादा छ हैन। केक मासु अत्ते हो भन्छ नि, केक भनेको केक भइहाल्यो हैन, मासी भनेको स्वाद, अत्यो भनेको कस्तो छ हैन। अब केक त अब यसको थारायो, यसको थारायो हुन्छ हैन, लेबर मासी सिधाको सेवा हुन्छ है, किनभने सिधा आयो नि त, सिधा जस्तै मासिदाको बनाउँदा हैन, मासिदाको मास्यायो हुन्छ नि त, त्यही भएर सिधाको स्यायो हुन्छ ल, स्यायो हुन्छ। यो तल चाहिँ तकपोकी मासी अत्यो भन्दा चाहिँ यो चाहिँ मेप्ताको मेवायो हो है, मेवायो हुन्छ, मेप्ताको मेवायो पिरो छ। खेन्जनचिके मासी अत्यो, यो चाहिँ चादाको चायो, चादा भनेको चर्को हुनु, त्यहाँबाट चायो हुन्छ है यसको चाहिँ। अफोदा यो चाहिँ यी हेर्नुहुन्छ ल, अफोदा यो चाहिँ यी हेर्नुभयो भने चाहिँ यो चाहिँ क्रियामा चाहिँ जोडिन्छ नि, अतन इल सियम सिया हैन, कुनै अब कार्यहरूको चाहिँ हैन सियम सिया पोल्दै भनेको चाहिँ अब मेरो के अरे इन्डिकेट गर्दाखेरि भनेको ल, साइङ हान्दा प्रयोग गरिन्छ। तारुन सरामगे सिधाल गसुल खनुवाल्दै, अरू मान्छेलाई चाहिँ यो के अरे सदा सल्लाह सुझाव दिँदाखेरि पनि हैन प्रयोग गरिन्छ हैन। अ फोसे कुसङ्गो चुरो सुइन्दा भने यो अ र अ फोसे चाहिँ प्रायः चाहिँ लेखिन्छ भन्छ यस्तो गर्दा है, अरू मान्छेलाई सल्लाह सुझाव गर्दा यस्तो गर्नुहोस् उसो गर्नुहोस् भन्दाखेरि है। जस्तै ओरा छ भने आ फोइदा हुन्छ, जस्तै खादाको खा फोदा भनेको अब चाहिँ गई हेर्नु भनेपछि है। अब गई हेर्नुबाट अब होइन गई हेर्नुहोस् पनि हुन्छ होइन। जस्तै अब खा बोदाको होइन खा पोस्यो आयो भने यो चाहिँ गई हेर्नुहोस् होइन, गई हेर्नुहोस् भयो। जस्तै अब एक फोदा पढी हेर्नु होइन, यो चाहिँ अब पढी हेर्नु हो नि त होइन, पढी हेर्नु। अब यसको चाहिँ इल्ग फोसे हुन्छ ल, इल्ग फोसे यो चाहिँ अब पढी हेर्नुहोस् यसरी।
छ जस्तै आधाको चाहिँ हे फोदा भन्छ नि त होइन, छन आधा फोन गर्नु, छन हे फोदाको फोन गरी हेर्नु हो नि त्यो त है, फोन गरी हेर्नु। यसको चाहिँ अब छना होइन ए पोसे हुन्छ होइन। यो चाहिँ अब फोन गरी हेर्नुहोस् भयो है, फोन गरी हेर्नुहोस् भएछ, यसरी बनाउँछ है। अरूलाई चाहिँ कस्तो चाहिँ अब सुझाव है, सल्लाह अथवा सुझाव दिँदाखेरि चाहिँ प्रयोग गरिन्छ भन्छ। थेन्जान चिगेका थेन्जान चिगे होइन, चोगु मेप्चिमान अलिक पिरो भए तापनि मासी सयो भनेको मिठो हुन्छ भने चाहिँ थेन्जान चिगेरुल मान्दुरा पोस्यो, थेन्जान चिगे बनाइ हेर्नुहोस् भनेको। यो मान्दुल्दाबाट आयो नि त होइन, जस्तै मान्दुल्दा भनेको बनाउनुबाट दा काटेर मान्दुरा पोस्यो है, यसरी बनाइ हेर्नुहोस् भनेको। यी गेम छङमाल चेमी सयो भने यो गेम साँच्चै अब रमाइलो छ, हानबन हे बस्यो भनेको एकपल्ट खेली हेर्नुहोस् भनेको ल। छिबुल खुवान गसी घरलाई खोज्ने कुरा सिप्ची आनायो भनेको सजिलो छैन भनेको, घरलाई खोज्ने कुरा सजिलो छैन भन्छ होइन। अर्कोले के भन्छ नाले खुरम त्यसो भए फुदोङसाने खा बस्यो, फुदोङसान गई हेर्नुहोस् भनेको। फुदोङसान भनेको त त्यो घरहरू भाडामा लिनु दिनु पऱ्यो भने होइन, त घर अथवा बेच्नु पऱ्यो भने, किन्नु पऱ्यो भने, जग्गाहरू अब भाडामा लिनु पऱ्यो भने भाडामा दिनु पऱ्यो भने, जग्गाहरू किन्नु पऱ्यो भने, बेच्नु पऱ्यो भने त्यहाँ चाहिँ जानुपर्छ फुदोङसान है। फुदोङसान भनेको रोयल इस्टेट भन्छ नि यहाँ होइन, जग्गा घरसँग कारोबार गर्ने हो, त्यस्तो अफिस हो फुदोङसान, उनीहरूले गरिदिन्छ है, उनीहरूले खोजिदिन्छ, कस्तो चाहियो, सस्तो महँगो होइन, ठिकैको राम्रो नराम्रो सबै खोजिदिन्छ है। त्यसो भएर यो चाहिँ यी हेर्नु भन्छ ल। अब त्यस्तै अब हामीले यहाँ एक्जाम्पल हेर्दै गर्नुपर्ने भयो होइन। जस्तै फोगी वा खाची मुन्जाङ वान्सङ हाँस्यो, उदाहरण जस्तै गर्नु। यो फोगी भनेको के त उदाहरण हो होइन, एक्जाम्पल भयो, एक्जाम्पल जस्तै गर्नु भन्छ होइन। ख्यङजुए भनेको ख्यङजुमा, युक्चक्ची भनेको त्यो ऐतिहासिक क्षेत्र, मानायो भनेको धेरै छ होइन। हानबन भने एकपटक, खादाले अब के हो त खादा काट्यो, खा बस्यो गई हेर्नुहोस् भयो होइन, एकपटक गई हेर्नुहोस् भयो होइन। त्यस्तै यी उन्दुङवागा यो स्पोर्ट्स जुत्ता खाब्याप्यो, खाब्याप्को भनेको हल्का र छुवायो राम्रो छ भनेको छैन। हानबन एकपटक, अब सिन्दा, सिन्दा भनेर लगाउनु हो नि त, सिन्दाको हामीले सिन फोस्यो हुन्छ ल, सिन्दाको सिन फोस्यो। त्यस्तै सुतिखानुन सुकिथानु गसी होइन, सुकिथानु गसी भनेको त्यो स्की चढ्ने कुरा भनेको ल, स्की त्यो हिउँमा खेल्छ है। छेमी सय भनेको रमाइलो हुन्छ। हानबन अब थादा भनेको चढ्नु होइन, अब था बस्यो लेख्नु, था बस्यो यो भनेको चढी हेर्नुहोस् भयो होइन। यी छेकी छङमाल भनेको यो किताब साँच्चै छेमी सयो भनेको रमाइलो छ भनेको ल। हानबन, हानबन इक्ता भनेको पढ्नु हो नि त, इक्ता, इक्ताको होइन इल्गा पोस्यो हुन्छ ल। इल्गा पोस्यो भनेको पढी हेर्नुहोस् भनेको होइन, पढ्नु पढी हेर्नुहोस्, चढ्नु चढी हेर्नुहोस्, लगाउनु लगाइ हेर्नुहोस् भनेपछि है। यसरी मिलन अ पोस्यो आ पोस्यो हुन्छ ल। यी छ भने चाहिँ य पोस्यो हुन्छ। अब मासिदा छ भने मास्य पोस्यो पी हेर्नुहोस् होइन। ल अब अर्को हेरौँ ल। अब त्यस्तै लगाउनु पर्ने जस्तो छ, हेरौँ है। 1 2 3 4 पोगी यी पिज्जा मक्को सिपायो। यो माथिको जस्तै रहेछ, जस्तै यो फोगी जस्तै गर्नु भनेको छ होइन। जस्तै फिजा मक्को सिपायो छ नि, फिजा मक्को सिपायो होइन भनेपछि यी फिजाहरू मक्को सिपायो भन्छ नि, मक्को त्यहाँ रहेछ यी फिजा मक्को सिपायो भनेर त्यहाँ यहाँ लेखेको छ माथिको है, त्यो ब्याकग्राउन्ड यहाँ लेखेको छ यो पिज्जा चाहिँ खान मन छ भनेर लेखिदिएको छ होइन। अब फिजाहरू थुसिदालाई के लेख्छ है, फिजाहरू थुसिया बस्यो लेख्छ नि, पिज्जा खाइ हेर्नुहोस् भनेको छ होइन। थुसिदालाई के भन्छ त, थुसिया बस्यो भनेर बनाइदिएछ। त्यस्तै अब जस्तै छामी वायो छैन, छामी वायो होइन, निन्द्रा आइरहेछ भनेको होइन। अब कफी पी हेर्नुहोस् भने अब कफीहरू मासे बस्यो हुन्छ। जस्तै यस्तो अब के हुन्छ, कफीहरू मासिदाको मासे फोसे हुन्छ ल। कफी पी हेर्नुहोस् भयो है, कफीहरू मासे बस्यो। अब के भन्छ यहाँ, रामेनी नमो चायो भन्छ, रामेन धेरै चर्को छ भन्छ ल। मुलचुम नत्ता भनेपछि यहाँ के पऱ्यो अब मुरुल होइन नत्थाको न अ फस्यो भन्छ ल। न फस्यो भनेको पानी अब अलिकति हाली हेर्नुहोस् भनेको होइन, नफस्यो यो दा काटिने हो अनि अफस्यो लागेको हो है, नफस्यो। त्यसै के दिएको छ, हाङ्गुक उम्सीकोल मान्दुलको सिप्पायो, कोरियन खाना बनाउने मन छ होइन। अब किम्बाप मान्दुला बनाइ हेर्नुहोस् भन्नु पऱ्यो नि होइन। त्यस्तै पिबिम्पापुल मान्दुलाबाट मान्दुरा फस्यो हुन्छ ल। किम्बाप बनाइ हेर्नुहोस् भयो, किम्बाप मान्दुला भनेको किम्बाप बनाउनु होइन, किम्बापुल मान्दुरा बस्यो, किम्बाप बनाइ हेर्नुहोस्, त्यसरी बनाउने है। नत्थालाई नफसे भयो होइन, मासिदालाई मास्य फसे भयो, मान्दुलदालाई मान्दुरा फसे भयो है। यी हेर्नुबाट यी हेर्नुहोस् है, खाइ हेर्नुहोस्, बनाइ हेर्नुहोस् है, लाई हेर्नुहोस्, पी हेर्नुहोस्, त्यसरी आयो। ल अर्को हेर्नु त, थेवा आएछ है, थेवा 118मा सुन्नु है त।
와, 이게 무슨 음식이에요? 다라 씨가 만들었어요?
वा ओहो भन्यो ल। इगे भनेको यो मुसुन उम्सिगे हो, कस्तो खाना हो। थारासिगा मान्दो सयो भनेको थाराजीले बनाएको हो भनेको।
네, 불고기예요. 한번 먹어보세요.
फुलकोकी हो, हानभन मको खोजे। फुलकोकी भनेको यसरी अब यो सेकेको होइन, सेकेको विशेष गरी अब गोरुको मासु हुन्छ होइन। फुलकोकी भनेको अब बङ्गुरो मासु नि हुन्छ होइन, विशेष गरी चाहिँ अब फुलकोकी भनेको त्यो पोलेको सेकेको मासु हो क्या है, सेकेर खाने। हानभन मगा बस्यो भनेको एकपल्ट चाहिँ खाइ हेर्नुहोस् भनेको है।
불고기 요리법을 어디에서 배웠어요?
फुलकोकी, यो फुलकोकी पकाउने तरिका, बनाउने तरिका अदियस फेवसयो, कहाँदेखि सिक्यौ भन्दैछ।
요리 교실에서 배웠어요. 불고기 맛이 어때요? 좀 싱거워요?
योरी ख्योसीलेस फेवसयो, योरी क्लासमा हैन, खाना बनाउने क्लासमा सिके। फुलकोकी मासी अत्यो, यो फुलकोकीको स्वाद कस्तो छ? चोम सिङ्ग भयो, केही खल्लो छ भन्दैछ ल। आनी हो होइन, आन सिङ्गो भयो, खल्लो छैन। सिङ्गो भयो भने खल्लो छ, आन सिङ्गो भनेको खल्लो छैन हैन। आजु मासी सयो भनेको एकदम मिठो छ, आजु भनेको एकदम ज्यादै है, ज्यादै मिठो छ भनेको है।
아니요. 안 싱거워요.
खल्लो छैन,
아주 맛있어요.
ज्यादै मिठो छ, एकदम मिठो छ भनेको है। ल अब यहाँ के छ, थारा छिनुन फुलकोकी मान्दुन गसुल अदियस फेवसयो। थाराजीले यो फुलकोकी बनाउने कुरा कहाँदेखि सिक्यो भन्छ। उसले योरी खेसीलेस फेवसयो हैन, योरी खेसीमा सिक्यो उसले हैन, खाना बनाउने कक्षामा सिक्यो। थारासीका मान्दुन फुलकोकी मासी अत्तयो, थाराजीले बनाएको फुलकोकी कस्तो छ, स्वाद कस्तो छ? आज मासी छ है, एकदम मिठो छ, त्यसले छ ज्यादै मिठो छ। आज भनेको एकदम ज्यादै मिठो छ है। ल अब के दिएको छ भने यो छिसेथेन उल्लेख गरिदिएको यो भनाइ वारेवाया प्रयोग गरेर थेवाए बस्यो भनेको कुरा गरी हेर्नुहोस् भन्दैछ ल। अब खिम्ची छिगे भनिदिएको छ, थुसिदा भनेर लेखिदिएको छ, मेप्ता भनेर लेखिदिएको छ। अब खिम्ची छिगे हेर्ने होइन, यी खिम्ची छिगेहरू थुस्यो बस्यो, थुसिदालाई थुस्यो बस्यो भनेछ ल, खाइ हेर्नुहोस् भनेछ है। अलि रेस्पेक्ट तरिकाले भन्दा थुसिदा हुन्छ है। वा थारासिका मान्दुरसयो, ओहो थाराजीले बनाएको हो भन्छ होइन। ने हजुर छेगा मान्दुरसयो, मैले बनाएको भन्छ होइन। अनि के छ, खिम्ची छिगे मासी अत्तयो भन्छ होइन। खिम्ची छिगेको स्वाद कस्तो छ भन्छ। चोकुम मेप्चिमान, अलिक पिरो भए तापनि आजु मासी सयो, ज्यादै मिठो छ भनेछ ल। मेप्तालाई के भन्छ त, मेप्चिमान बनाएको छ। अब हामीले त्यस्तै गरेर हाल्नुपर्छ। लेमन जुस छ होइन, लेमन जुस हो, त्यो यो लेमन जुस के भन्यो यहाँ लेख्नु पऱ्यो। लेमन जुस थुस्यो बस्यो भन्यो भने अब मास्य बस्यो, मासिदाको के हुन्छ त, मासिदाको मास्य हुन्छ यसरी, मासिदाको यो के भन्छ त हामीले यहाँ लेख्नुपर्छ मास्य बस्यो, पी हेर्नुहोस् होइन, लेमन जुस पी हेर्नुहोस्। वा थाराजीका मान्दुरसयो भयो नि त होइन, ने छेगा मान्दुरसयो होइन। खिन्जीके मासी अत्तयो ठाउँमा हामी के हुन्छ, अब यो लेमन जुस मासी अत्तयो होइन, यसको स्वाद कस्तो छ? अब सादा छ, ए सिधा छ नि त। अब सिधालाई यहाँ लेख्ने हामीले सिजीमान, चोकुम सिजीमान, अलिकति अमिलो भए पनि आजु माछी सयो, ज्यादै मिठो छ यसरी ल। सिधालाई यो दा पर्छ, सिजीमान अमिलो भए तापनि आजु माछी सयो भनेको एकदमै मिठो छ, ज्यादै मिठो छ, हो त्यसरी बनाउने भनेको है। ल अर्को हेरौँ मुनि के छ, प्रोनाउन्सिएसन छ होइन, उच्चारण हो यो। अब यो बिस्तारो भन्नुपर्छ होइन, अनि फ भनेर चाहिँ फ अलिक प्रेस गरेर भन्नुपर्छ है। तर मुनिको चाहिँ अब सेम होइन, मुनिबाट यसरी ब आयो भने चाहिँ सेम हुन्छ है। सुन्ने एकपल्ट यसलाई अब फा भन्नु पऱ्यो, यसलाई फा अलिक प्रेस गरेर भन्नुपर्छ। यो चाहिँ उस्तै उस्तै एप एप यो चाहिँ उस्तै उस्तै हुन्छ भनेको है,
1, 아, 하,
प्रेस गर्छ यो चाहिँ,
2, 입, 입.
यो सेम हो भनेको है। यो चाहिँ तल आउँदा यिनीहरू सेम हो, तर यसरी आयो भने चाहिँ यो अलिकति बिस्तारो भन्ने फा, यो चाहिँ अलिक प्रेस गरेर फा, अलिकति फास्ट भन्ने फा, यसरी फा गर्दाखेरि चाहिँ यसरी हावा चाहिँ यहाँ ठोक्नुपर्छ है। फा गर्दाखेरि प्रेस गरेर भन्नुपर्छ। अब यो त्यो इप भने चाहिँ मुख हो होइन, इप भनेको चाहिँ पात हो। छेरो भनेको सामग्री होइन, सामग्री आयो। छेरो मित छोरी पप आयो होइन, छोरी पप। छोरी पप भनेको चाहिँ यो चाहिँ पकाउने विधि हो है। छेरो भनेको सामग्री अनि छोरी पप भनेको पकाउने अब विधि तरिका भयो होइन, सामग्री आयो। खोगी भनेको चाहिँ अब यो मासु भयो होइन। सेङसन भनेको चाहिँ माछा, मिट एन्ड फिस है, माछा। सोखोगी, सोखोगी भनेको अब त्यो गाईको गोरुको मासु भयो होइन, इङ्ग्लिसमा बिफ भन्छ। थेजी खोगी भनेको चाहिँ अब सुँगुरको मासु भयो होइन। अब यो छेसो छ होइन, छेसो भनेको भेजिटेबल हो, सब्जी भयो। फा छ, फा भनेको चाहिँ अब हरियो प्याज हो होइन। मुनि चाहिँ यस्तो डल्ला हुँदैन, यस्तो डल्ला हुँदैन, यसले यत्तिकै पिस गरेर उनीहरूले सुप, विशेष गरी सुपतिर हालेर खान्छ कोरियनहरूले चाहिँ होइन। यो चाहिँ अब याङफा भयो, यो चाहिँ डल्लो प्याजै हो है। अनि सोगुम छ, सोगुम चाहिँ के हो त अब नुन भइहाल्यो होइन। सल्थाङ छ, सल्थाङ चिनी भयो चाहिँ। यो माथि छ याङनम छ नि, याङनम, याङनम भने चाहिँ मसला हो ल, याङनम भने चाहिँ मसला, यिनीहरू सबै मसलामा पऱ्यो नि त होइन। ल मुनि अर्को हेर्ने के छ, यो छ थाक भन्ने कुखुरा, खोगी भनेको मासु होइन, कुखुराको मासु भयो। सेङसन छ, सेङसन माछा भयो है। मानुल छ, मानुल अब लसुन भयो। थाङ्गुन छ, थाङ्गुन भनेको गाजर हो है। अनि हुचु छ, हुचु भनेको चाहिँ यो चाहिँ मरिच भयो है। खान्जङ छ, खान्जङ भनेको सोया सस हो है। सोया सस त्यो भटमासलाई पेलेर बनाएको हुन्छ होइन, सोया सस त्यो चाहिँ विशेष गरी कोरियनहरूले म्याक्सिमम् खान्छ सोया सस है। प्रायः अब उनीहरूले तरकारीहरूतिर हाल्छ सोया सस यो। अनि त्यो कोचुजाङ हाल्छ, कोचुजाङ भनेको त्यो खोर्सानीको पेस्ट हो क्या। हामी त बेसारहरू के केहरू हाल्छौँ होइन, उनीहरू बेसारहरू हाल्दैन, यो खानजाङै हाल्छ, कलर आउँछ रातो होइन कालो। अब यो छोरी पप छ होइन, छोरी पप भनेको यो चाहिँ अब पकाउने विधि भयो, पकाउने तरिका भयो होइन। अब यहाँ के छ, काक्ता, काक्ता भनेको तास्नु यसरी है, काक्ता भनेको तास्नु, बोक्रा तास्नु। फेरि काक्ता भनेको त्यो मूल्य घटाउनु हुन्छ ल, एउटा के हो त, एउटा तास्नु भयो, अर्को मूल्य घटाउनु पनि हुन्छ, मूल्य घटाउनु पनि हुन्छ है। सल्दा, सल्दा यो स्लाइस गर्नु, पिस गर्नु होइन, यो चाहिँ के त पिस गर्नुभयो होइन। कुरिदा होइन, कुरिदा भनेको त यो उमाल्नु हो नि त होइन, उमाल्नु। ऊ चाउचाउहरू उमालेछ होइन, रामेनहरू उमालेछ होइन। साम्दा, साम्दा के त यो उसिन्नु होइन, उसिन्नु, अन्डाहरू हालेर उसिनिरहेको छ नि त, पानी हाल्यो, पानी हाल्यो अनि उसिन्यो। अब यो चाहिँ उमालेको, यो चाहिँ होइन, सुपहरू उमालेको, उमाल्दैन हो त्यस्तो। यो चाहिँ पिस गर्नु, यसरी स्लाइस गर्ने क्या, स्लाइस है, ट्याक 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 काट्दैन हो त्यो। ल अर्को सारौँ ल, अर्को आएछ होइन। चिदा भनेको स्टिम गर्नु क्या, स्टिम भनेको के त बफाउनु क्या, बफाउनु। मोमोहरू बफाउँदैन, मोमोहरू बफाएर खान्छ नि होइन। खुप्ता, खुप्ता भनेको चाहिँ अब के हो त सेक्नु, सेकुवाहरू होइन, माछाहरू उता सेकेर खान्छ है, सेक्नु अथवा पोल्नु भन्यो भने पोलेर खान्छ नि त।
पोक्ता, पोक्ता चाहिँ यो त के हो त भुट्नु, भुट्नु फ्राई गर्नु है। थुगिदा, थुगिदा भनेको डिप फ्राई भनेको तारो, तेलमा अब तार्ने है, तार्नु, धेरै तेलमा डुबाएर तार्ने हो नि त। यसमा थोरै अलिकति मात्रै हाल्यो है, फ्राई गर्नु भुट्नुको लागि अलिकति मात्रै हाल्ने हो। थुगिदा चाहिँ त्यो तेलमा डुबाएर तार्ने हो है। मान्दु, मान्दु भनेको मोमो भयो है। थेउदा भनेको चाहिँ त्यही तताउनु भयो होइन। खेरान छ, खेरान भनेको चाहिँ अन्डा भयो। तक, तक भनेको चाहिँ अब राइस केक, चामलको पिठोबाट बनाउँछ, त्यो विशेष गरी नयाँ वर्षमा खान्छ यिनीहरूले तक है। ल अर्को छ यो पनि अब चित्र हेरेर गर्नु पऱ्यो होइन। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ वासङ हस्यो होइन, वाक्यले पुरा गरोस् भन्छ होइन। त्यस्तै अब थाकोगी ठिग्यो, थाकोगी भने कुखुरालाई चाहिँ अब यो ठिग्यो भनेको के हो तार होइन, तार्छ होइन। सेङसेङ अब खुप्ता, खुप्ताबाट खुवायो हुन्छ ल, बटेर माछालाई के त सेक्छ पोल्छ होइन। अब यो हो मासु हो, फोगी फोगी हुन्छ अथवा जेको मासु पनि भयो, सोखोगी पनि भन्छ होइन, फोगी मात्रै पनि भयो, फोगी फोकायो भने मासुलाई चाहिँ भुट्छ भयो होइन। तर यस्तो रातो रातो प्रायः चाहिँ गोरुकै मासु हुन्छ, गाईको मासु हुन्छ है, सोखोगी हुन्छ। अब यो के त थाङ्गुन होइन, थाङ्गुन सरयो, सरयो भनेको चाहिँ पिस गर्छ, स्लाइस गर्छ भनेको ल, थाङ्गुन सरयो। ल अर्को हेरे मुनपपा होइन, असा आसा। अब यहाँ चाहिँ कस्तो भने यो चाहिँ कस्तो भने एर भनेर दिन्छ यसले, एर है। अब यो चाहिँ धेरै तरिकामा प्रयोग हुन्छ होइन। यहाँ चाहिँ कस्तो तरिका छ भने क्रियामा जोडेर अगाडिको विषय होइन पहिले सिर्जना हुने मन्दिरनाको थुए नियम भनेको पछाडि विषय चाहिँ पछि इरना भनेको सिर्जना हुने कुरा जान्छ है। जस्तै एउटा कुरा सकेर अर्को कुरा हुने क्रमशः भनेको है। जस्तै ओरा आ छ भने आ छ भनेको छैन, जस्तै खादाको खास अब के त गएर भयो होइन। जस्तै ओ अ उ इ छ भने चाहिँ अस भन्छ होइन। छिक्ताको छिगस, खिच्नुबाट अब खिचेर भयो होइन। त्यही हादाको हेस भन्छ होइन। थोचा खादाको थोचा खेस भनेको चाहिँ अब पुगेर भयो, थोचा खादा पुग्नु, थोचा खेस पुगेर। अनि कुनै कुरा अब लस्करै गर्दाखेरि चाहिँ हो, सँगसँगै गर्दाखेरि चाहिँ हुन्छ है। अब छिपे वास घरमा आएर सिंहसयो आराम गरे भनेर, घरमा आएर आराम गरे। त्यसै खिम्बाबुल मान्दो रस भने खिम्बाब बनाएर होइन छिङ्गुदुलागो मगुल गयो, खिम्बाब बनाएर साथीहरूसँग चाहिँ खानेछु भनेको है। सामुसिन अधि सयो भनेको अफिस कहाँ छ भनेको छैन। इचुङ्गुरो ओल्ला खाछ, इचुङ्गुरो भनेको दुई तलामा चाहिँ चढेर होइन। ओरुन चोकुरो खासेयो भनेको दाहिनेतिर जानुहोस्, यसरी लस्करी हुने कुरामा चाहिँ देखाएको छ होइन। यसलाई विभिन्न कारण पनि लाग्छ होइन, अब यसो क्रमश हुने कुरा पनि लाग्छ, अब कुनै ठाउँमा गएर गर्दाखेरि पनि लाग्छ होइन। अनि यो कस्तो भने अब धन्यवाद दिँदाखेरि, माफी माग्दाखेरि पनि लाग्छ होइन। यो पछि फेरि ग्रामरहरू यसको फाल्टै म ल्याउँला होइन, ग्रामर पनि सिकाउँछु। अहिले यसमा चाहिँ कस्तो लस्करे, एउटा काम सकेर अर्को लस्करे भनेको जस्तै अब यहाँ के छ, छिपे वास सियसयो, घरमा आएर आराम गरे होइन, यसरी कन्टिन्यू हुने काममा। जस्तै अब कुनै स्थानमा गएर, होइन मैले पहिले पनि यो भन्दा बस्छु कति पाठमा छ, 12तिर होला होइन। जस्तै अब कुनै ठाउँमा गएर गर्ने कार्यमा जस्तै कम्पनीमा गएर काम गर्छु भन्दा पनि हो। जस्तै वेसाए होइन खास इरेयो, यसरी कम्पनीमा गएर काम गर्छु, कुनै स्थानमा गएर अब केही गर्दा पनि यस्तो लाग्छ, लस्करी गर्ने होइन। तर अब यो गो आयो भने चाहिँ गो आयो यस होइसाए खागो इरेयो आयो भने चाहिँ अर्कै अर्थ लाग्छ होइन। कम्पनी जाने काम एउटा हुन्छ, काम गर्ने काम अब कहिले काम गर्छ होइन, त्यो अर्कै अर्थ लाग्छ ल। त्यस्तै अर्को छिङ्गुरुल मानस यङ है, यङरुल फायो, साथीलाई भेटेर फिल्म हेर्छु। यस्तो यस्तो कुरा आउँदाखेरि चाहिँ साथीलाई भेट्ने अनि फिल्म हेर्ने सँगसँगै हुन्छ क्या यस्तो चाहिँ। फेरि गो आयो भने चाहिँ हुँदैन, गो आयो भने चाहिँ सँगसँगै हुँदैन ल, गो आयो भने चाहिँ अर्को अर्थ लाग्छ। छिङ्गु मान्नाको साथीलाई भेट्छु र यङ्गा फायो अथवा भेटेर फिल्म हेर्छु भनेर त नि होइन, तर अर्थ चाहिँ अर्को लाग्छ। साथीले भेट्ने काम एउटा हुन्छ होइन, फिल्म हेर्ने काम एउटा हुन्छ। अब त्यो सँगसँगै साथीसँगै हेऱ्यो भने चाहिँ के हुन्छ, छिङ्गुरुल मानस यङ्गाहरू फायो हुन्छ होइन। साथीलाई भेटेँ अनि उनीसँगै लस्करै फिल्म हेर्नेमा त्यस्तो लाग्छ। तर उसले साथीलाई भेट्ने काम अर्कै होइन, फिल्म हेर्ने काम अर्कै भयो भने चाहिँ छिङ्गुरुल मान्नाको यङ्गारुल फायो हुन्छ है। साथीलाई भेट्छु र फिल्म हेर्छु अथवा भेटेर फिल्म हेर्छु भन्दा पनि साथीलाई भेट्ने काम एउटा अनि फिल्म हेर्ने काम अर्को हुन्छ है, फाल्टो फाल्टो अर्थ लाग्छ। कारण जस्तै कारण पनि लाग्छ नि त होइन, कारणमा जस्तै कारणमा होइन, कारणमा जस्तै मरिगा होइन, मरिगा आपस के हो त फेङ्वाने खासयो होइन, के हो त मरिगा आपस टाउको दुखेर फेङ्वाने खासयो अस्पताल गयो, यसरी कारण गर्ने पनि लाग्छ है। मरिगा आपस फेङ्वाने खासयो। अब अस्ति अब किन अस्पताल गएको भनेको अब मरिगा आपस है, उत्तर चाहिँ अगाडि हुन्छ क्या, यस्तो पनि अर्थ लाग्छ होइन। किन अस्पताल गयो भनेर चाहिँ टाउको दुखेर मरिगा आपस, यस्तो कारण जनाउनेमा पनि लाग्छ है। अनि त्यस्तै अब धन्यवाद दिनेमा होइन, जस्तै धन्यवाद अथवा आफ्नो मुड व्यक्त गर्दा, मुड है, मुड व्यक्त गर्दा जस्तै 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 खामसाबिदा थोवा थोवा होइन, थोप्ता थोवा जुदा उयो हो नि, सहयोग दिनु हो नि त, थोवा छु स होइन, सहयोग दिनु भएर खामसामिदा यसरी है, सहयोग गरिदिनु भएर धन्यवाद, थोवा जुस स खामसामिदा, यस्तो धन्यवाद दिँदाखेरि होइन, आफ्नो कुनै मुड व्यक्त गर्दा लाग्छ है। आइदिनु भएर धन्यवाद वा जुसस खामसामिदा हैन, त्यस्तो पनि लाग्छ है। यो पहिले कति बाह्र कति पनि छ यस्तो हल्का पढाएको होइन, पछि अब ग्रामर पनि लिएर आउँला। यहाँ पनि के छ, यहाँ पनि त्यही भनेको छ होइन। गो चाहिँ फाल्टा फाल्टा युज गर्दा हुन्छ होइन। असा असा आशा चाहिँ होइन अब सम्बन्ध हुने कुरामा लाग्छ। यो गो चाहिँ के त सम्बन्ध नभएको अवस्थामा चाहिँ प्रयोग हुन्छ। पल्लाङसँग अम्नुन ख्याउए साइमान्दा। अब यो चाहिँ ओसुल फसस ओजाङे खरसयो, लुगा खोलेर चाहिँ ओजाङ भनेको त्यो लुगा राख्ने दराजमा चाहिँ झुन्डाए भनेको ल। अब यहाँ चाहिँ फेरि थारसियान्ते छनागो छनेगुल मगसयो, यो चाहिँ अब फोन गर्ने काम एउटा भयो होइन, अनि खाना खाने काम अर्को हो। यस्तोमा चाहिँ गो लाग्छ है। थारजीलाई फोन गरेर छनेगुल मगसयो साँझ खाना खाएँ ल, त्यसमा चाहिँ गो लाग्छ। यिनीहरू चाहिँ रिलेटिभ कुरा हो नि त, लुगा खोलेर चाहिँ अब झुन्डाउनु त सँगसँगै हुन्छ नि त, त्यही भएर है। अब यता थाराजीलाई चाहिँ अब फोन गर्यो, अब साँझ खाना कतिखेर खायो होइन, त्यो अब फरक फरक कुराहरू यिनीहरू चाहिँ ल, लस्करै सँगसँगै भएको होइन है। सारिसक्यो। यो मोटामोटी छ, यसको अब डिटेलली पनि अब पढ्नुपर्छ। ल अर्को हेरौँ ल। यहाँ भर्ने रहेछ हामीले होइन। के भन्छ, फोगी वा खाची उदाहरण जस्तै मुन्जाङ वानसँग आस्यो वाक्यलाई पुरा गर्नुहोस् भन्छ ल। फोगी दिएको छ, फोगी है। होसाय खादालाई कसरी रहेछ इरादालाई, होसाय खाछ इरेयो, कम्पनी गएर काम गर्छु। अब त्यस्तै अब खिसएस मक्ता होइन, खिसएस मगायो भनेपछि ख्वाइल सादाको ख्वाइल सास लेखेको ल। जस्तै ख्वाइल सादाबाट सास, फलफुल किनेर चाहिँ होस्टेलमा खान्छु भयो है, किचुसाई मगायो। त्यही पालेरू खत्ता है, के हो त अब यो पालेरुल खत्ताबाट खदस है, लुगा उठाएर होइन खेयो, खेयो भने चाहिँ पट्याउँछु भनेको ल। लुगा चाहिँ खदस उठाएर, खत्ता भने उठाउनु है, लुगा उठाएर खेयो भनेको चाहिँ पट्याउँछु भनेको। पशु एस नेरिता नेरस है, पशु एस नेरिदाबाट अब नेरस होइन, पशु एस नेरस छिप्काजी खर खायो, घरसम्म हिँडेर जान्छु भनेको है, खर खायो, नेरिदा र नेरस है। झर्दाखेरि चढ्दाखेरि चाहिँ थाहा हुँदैन नि फेरि चढ्दाखेरि ल, यसै पसुरुल थागो हुन्छ ल, पसुरुल थाहा हुँदैन है। यो सवारी साधनहरू प्रयोग गर्दाखेरि चाहिँ होइन, चढ्दाखेरि चाहिँ थागो लेख्नु ल, थागो है, पसुरुल थागो हुन्छ है, गो लाग्छ ल सवारी साधन, सवारी साधनमा है गो लाग्छ, गो थादाबाट थागो, थास चाहिँ के हो त हुँदैन है। छाजङ्ग थागो, थाजङ्ग थागै हुन्छ, थास हुँदैन है। ठेक्सीरुल थागो नै हुन्छ, टेक्सीरुल थास हुँदैन। ट्याक्सी चढेर आउँछु, टेक्सीहरू थागो ओम्लिँदा, थास ओम्लिँदा हुँदैन है। बुझ्यो नि? सवारी साधनमा चाहिँ के हुन्छ, असा आशा युज हुँदैन हैन, गो नै युज हुन्छ। बुझ्यो नि? यो पनि याद गर्ने, सवारी साधनमा चाहिँ गो प्रयोग हुन्छ लेख्ने गो प्रयोग हुन्छ है, यो याद गर्ने। ल अर्को हेरौँ अब है, के छ भने तल हेर्दै बनाउनु पर्ने रहेछ होइन। के लेख्छ, खुरिम फोगो चित्र हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवाए बस्यो भनेको कुरा गरी हेर्नुहोस् भनेको छ है। ल अझै मोसुल मगसयो, हिजो के खायो भन्छ होइन। जस्तै मान्दुरु चिता, मान्दु चाहिँ उयो बफ्याउनु ल, मान्दुरु चस मगसयो, मान्दुलाई चाहिँ बफ्याएर खाए हो नि त होइन। अझै मोसुल मगसयो, हिजो के खायो भने छिगेरुल थेओ, त्यो छिगेलाई चाहिँ तताएर खाए। थेउदाको के हुन्छ त यसको, थेउदाको थेवस हुन्छ ल, छिगेरुल थेवस मगसयो होइन, तताएर खाए। रामेन कुरिदा छ नि, रामेन कुरिदाको खुरियस हुन्छ ल, रामेन कुरियस मगसयो, रामेनलाई चाहिँ उमालेर खाए भनेर ल। अझै म मगसयो, हिजो के खायो भन्दा खेरानु सालमदाको के हुन्छ, खेरानुन सालमस, अन्डालाई उसिनेर खाए मगसयो। पानी हालेर होइन उमालेर चाहिँ अब सालमासा हुन्छ ल, सालमासा। त्यसरी अब सुपहरू होइन, रामेनहरू चौसहरू उमाल्दा चाहिँ खुरियास हुन्छ है, खुरियास मगायो। अब यो चिगेहरू ग्रेप सुपहरू खुरियास, सालमासा मिल्दैन है, खुरियासै हुन्छ। यस्तै यस्तो रामेन होइन, अब के त अब चिगे खुब होइन, यिनीहरू सुपहरू हो नि त, यिनीहरू चाहिँ अब खुरियास होइन। ल अब मुनि के छ भने थेवाइ रहेछ है। ल यो हेर्नु, यो तकपोकी भने यस्तै हुन्छ है, पिरो हुन्छ, चामलको पिठोबाट बनाएको होइन, पिरो हुन्छ।
후엉 씨는 요리하는 것을 좋아해요?
वङजीलाई चाहिँ खाना बनाउने कुरा मनपर्छ भन्दैछ है।
네. 요리하는 게 취미예요.
यो खाना बनाउने मेरो रुचि हो, छुइने हो भन्छ है।
무슨 음식을 잘 만들어요?
मुसिन उम्सिक छाल मान्दो रह्यो भनेको कुन खाना चाहिँ राम्रो बनाउँछौ भन्दैछ।
저는 떡볶이를 잘 만들어요.
म चाहिँ तकबोकी राम्रो बनाउँछु भन्छ है। यो तकबोकी यस्तो तकबोकी यो चाहिँ राम्रो बनाउँछु भन्दैछ।
그래서 떡볶이를 자주 만들어서 먹어요.
खुरेछ त्यसैले तकबोकी छाजु मान्दो रहेछ मगायो, तकबोकी प्राय बनाएर हैन खान्छु भन्दैछ।
떡볶이는 어떻게 만들어요?
वाङमीले के भन्छ, तकबोकी अतके मान्दो रह्यो, तकबोकी कसरी बनाउँछ?
떡에 채소하고 양념을 넣고 끓여요.
तकमा चाहिँ यस्तो तकमा चाहिँ के त सब्जी हाल्ने मसला हालेर चाहिँ पुरै हो हैन उमाल्छ भन्दैछ।
저는 떡볶이에 라면도 넣어요.
छनुन म चाहिँ तकबोकीमा चाहिँ रामेन पनि लाउँछु भन्छ है, यसमा रामेन पनि लाउँछु भन्छ। यसको नाम चाहिँ तकबोकी भयो। अब के भन्छ, पुवाङसिनु छुमिगा मयो, पुवाङजीको रुचि के हो भन्छ हैन। पुवाङजीको के चाहिँ युरी खानु के छुवायो हैन, उसलाई युरी गर्नु मन पराउँदैछ हैन। पुवाङसिन तकबोकी अत्तकै मान्दो रह्यो, पुवाङजी तकबोकी कसरी बनाउँछ, तके छेसो आएको याम नक्को कुरायो भन्छ हैन। अनि तकबोकी रामेन त नआयो, रामेन पनि लाउँछ उसले हैन। यो यसरी बनाउँछ, सब्जीहरू हाल्ने मसला हालेर उमाल्छ अनि उसले चाहिँ तकबोकीमा रामेन पनि लगाउँछ पुवाङले है। ल अब यो के छ भने छिसेथेन भनेको यो उल्लेख गरिदिएको भनाइहरू चाहिँ प्रयोग गरेर थेवायो बस्यो। ल किम्ची चिगे भन्दैछ हैन, मुसुन उम्सीको छाल मान्दो रह्यो, कुन खाना राम्रो बनाउँछौ भन्दाखेरि छनुन किम्ची चिगे छाल मान्दो रह्यो, म चाहिँ किम्ची चिगे राम्रो बनाउँछु भन्दैछ है। खुरेछ किम्ची चिगे, त्यसैले किम्ची चिगे छाजु मान्दो रस मगायो, प्राय बनाएर खान्छु। मान्दो दाललाई कसरी बनाएको छ, मान्दो रस मगायो भनेको छ हैन। किम्ची चिगे अतके मान्दो रह्यो भन्छ, किम्ची चिगे कसरी बनाउँछ? अब यसलाई यहाँ लेख्छ किम्चिए खोगी नथा, किम्चिए खोगी नक्को कुरायो, किम्चीमा चाहिँ मासु हालेर चाहिँ उमाल्छ भनेछ। अब त्यस्तै हामीले थेन्जान चिगे लेख्ने है। जस्तै मुसी उम्सीको छाल मन्दो रह्यो भन्दामा के हो त, यहाँ थेन्जान चिगे छाल मन्दो रह्यो भनेर होइन, थेन्जान चिगे राम्रो बनाउँछु भन्यो होइन। खुरेछ फेरि त्यो पनि के भयो, त्यही लेख्नु पऱ्यो है, यो पनि त्यही खुरेछ थेन्जान चिगे छाजु मान्दो रस मगायो होइन। अहिले त मान्दो रस मिल्दैन रहेछ होइन, हामीले मुसुङ उम्सीगुल होइन छाल मान्दो रह्यो भन्दामा चाहिँ किम्चे चिगे रुल छाल मान्दो रह्यो भएन। खुरेछ किम्चे छाजु मान्दो रस मगायो, मान्दो रह्यो हुँदैन, खुरायो खुरिदा हुँदैछ ल। छ भने किम्चे छाल खुरायो हुन्छ, खुरिदा कसो चाहिँ के हुन्छ, खुरायो हुन्छ ल। खुरिदामा खुरायो हुन्छ है, मान्दो रह्यो हुँदैन है। खुरेछ किम्चे छाजु खुरियस हुन्छ है। कुरिदा भएको ठाउँ के हुन्छ त, खुरियस होइन, खुरियस मगायो, उमालेर खान्छु भन्छ होइन। किम्ची चाहिँ अतके मान्दो रह्यो ठाउँमा हामी चाहिँ खुरायो हुन्छ है। यो मान्दो रह्यो ठाउँ के हुन्छ, खुरायो। कसरी चाहिँ उमाल्छ किम्चीके, किम्ची चिगे खोगी नक्को खुरायो भएको ठाउँ चाहिँ हामीले किम्ची भएको ठाउँ हामीले थेन्जान चिगे लाउनु पर्ने हुन्छ ल। किम्ची चिगे भएको हामीले थेन्जान चिगे लाउनुपर्छ। अतके खुरायो कसरी उमाल्छ भन्दा थेन्जाङे चेसो नक्को खुरायो है। नत्था अथवा के हुन्छ त नक्को। थेन्जाङ भनेको त्यो सोयाबिन हो होइन, नेपालीमा चाहिँ किनिमा भन्छ हो। त्यसमा चाहिँ सब्जी हालेर चाहिँ खुरायो उमाल्छ भन्छ ल। त्यसरी थेन्जाङे चेसो रुल नक्को खुरायो हुन्छ।
अब के छ, 여기 무슨 고기 들어갔어요। यहाँ चाहिँ कस्तो मासु चाहिँ अब हालेको छ अथवा गएको छ भनेको नि, पसेको छ अथवा 여기 무슨 고기 들어갔어요। यो कस्तो मासु चाहिँ हालेको छ अथवा पसाएको छ, राखेको छ भन्नु नि भयो। 여기는 닭고기가 조금 들어갔어요। यहाँ चाहिँ कुखुरा मासु अलिक हालेको छ अथवा राखेको छ भनेको है। त्यो सुन्ने
호황 씨는 요리하는 것을 좋아해요?
त्यो माथिको भयो, यो अर्को चढौँ।
여기 무슨 고기 들어갔어요?
여기 무슨 고기 들어갔어요?
아, 여기는 닭고기가 조금 들어갔어요.
कुखुरा मासु अलिक हालेको छ। ल आजलाई यति। अब अर्को भोलि चाहिँ हामी भोलि पर्सिपल्ट भोलि शनिबार छुट्टी, थुप्रै नाल मग्नु उसिन पर्ने, यसको मुना पर्ने। आज यति पढौँ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। प्लेलिस्ट छ, प्लेलिस्टमा हेर्ने, योभन्दा अगाडिको सबै च्याप्टरहरू प्लेलिस्टमा हालेको छ होइन। मोडल क्वेसनहरू पनि छ प्लेलिस्टमा, हेर्दै गर्नु होला। के कस्तो लाग्छ कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।